हास्य कलाकारहरूको हास्य व्यङ्ग्य प्रस्तुति हेरेर हामी मज्जैले हाँस्छौँ। उनीहरूको प्रस्तुति हेर्दा लाग्छ उनीहरूमा कुनै कुराको कमी छैन, सबै कुराको ज्ञान छ। हरेक कुरालाई सबैले बुझ्ने गरी प्रस्तुत गर्ने गर्छन् हास्य कलाकार। उनीहरू देश विदेशका समसामयिक कुराहरूलाई टपक्क टिपेर प्रस्तुत गर्छन् र सबैलाई हँसाउँछन्। यिनै तपाईँ हामीलाई हँसाउने हास्य कलाकारको अध्ययनका बारेमा आज हामी चर्चा गर्दैछौँ। कतिले यस क्षेत्रमा लागेपछि अध्ययनलाई बीचमै छाडेका छन् त कतिले अध्ययनलाई महत्त्व दिँदै काम सँगसँगै अघि बढाएका छन्। अब हेरौँ कसको अध्ययन कति छ त। सन्दीप छेत्री। हास्य कलाकार सन्दीप छेत्री अभिनयमा सफल छन्। फिल्मदेखि कमेडी कार्यक्रमसम्म उनले समय दिन भ्याएका छन्। सन्दीप हास्य क्षेत्रमा जस्तै अध्ययनमा पनि सफल देखिएका छन्। भनिन्छ अध्ययन कहिल्यै सकिँदैन, तर उनले लगभग अध्ययन सकाएका छन् भन्दा फरक पर्दैन। सन्दीपले कमर्स विषयमा मास्टर गरेका छन्। 2055 सालको एसएलसीमा 70% अङ्क ल्याएर उत्तीर्ण भएका उनले कमर्स विषयमा +2, ब्याचलर र मास्टर गरेका छन्। +2 उनले वीरगञ्ज कमर्स क्याम्पसबाट गरेका हुन्। +2मा उनले 65% अङ्क ल्याएका थिए। त्यस्तै उनले आफ्नो अध्ययनलाई कहिल्यै पनि बिगारेनन्। उनी अध्ययनलाई महत्त्व दिन्थे। ब्याचलरमा पनि राम्रो गरे। त्यसपछि मास्टर जोइन गरे। मास्टर उनले टियुबाट गरेका हुन्। आफ्नो हास्य व्यङ्ग्य करियर र अध्ययनलाई एकसाथ अघि बढाएका उनले मास्टरमा पनि 70% अङ्क ल्याएर उत्तीर्ण गरेका हुन्। राजा राजेन्द्र पोखरेल। युवा हास्य व्यङ्ग्यकार राजा राजेन्द्र पोखरेल अहिले एकपछि अर्को स्टेज कार्यक्रममा निकै व्यस्त रहन थालेका छन्। निकै कडा रूपमा हास्य व्यङ्ग्यमा प्रस्तुतिहरू प्रस्तुत गर्ने राजेन्द्र पढाइमा पनि अब्बल छन्। उनले अङ्ग्रेजी विषयमा मास्टर गरिसकेका छन्। झापाको भिरकुटी माविबाट 2058 सालमा एसएलसी पास गरेका राजेन्द्रले एसएलसीमा 73% अङ्क प्राप्त गरेका थिए। त्यसपछि उच्च शिक्षा अध्ययनका लागि काठमाडौँ पसेका उनले रत्न राज्य क्याम्पसबाट आफ्नो अध्ययन पुरा गरेका हुन्। आइए र बीएसम्म पत्रकारिता, पोलिटिकल साइन्स र मेजर इङ्ग्लिस लिएका उनले दोस्रो श्रेणीमा आइए र बीए पास गरेका हुन्। ब्याचलरमा उनले पत्रकारितालाई छाडेर पोलिटिकल साइन्स र अङ्ग्रेजी विषयको अध्ययन गरे। उनले ब्याचलर 58% अङ्कका साथ पुरा गरेका हुन्। त्यस्तै मास्टरमा मेजर इङ्ग्लिस लिएर पढेका राजेन्द्रले 57% अङ्कसहित पास गरेका हुन्। कुमार कट्टेल जिग्री। अहिले युवाहरूलाई आफ्नो अभिनयबाट लोभ्याएका छन् कुमार कट्टेलले। भद्रगोलका जिग्री कुमार अहिलेबाट छोटो समयमा नै राम्रो प्रभाव पार्न सफल भएका हुन्। भद्रगोलमा काम गरेर कला क्षेत्रमा उनले आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। उनी अभिनयमा जस्तै अध्ययनमा पनि सधैँ नम्बर 1 रहेका छन्। 2060 सालमा झापाको गोबरदहबाट एसएलसी गरेका उनले एसएलसीमा 85% अङ्क ल्याएका थिए। त्यस्तै उनी काठमाडौँ आएर कोलम्बस कलेजबाट +2 गरे। +2मा उनले साइन्स विषयमा अध्ययन गरेका थिए। +2मा 61% अङ्क ल्याएका उनले ब्याचलरमा मानविकी लिएर अध्ययन गरेका हुन्। ब्याचलर अध्ययन गर्दासम्म उनलाई कलाकारिताको भूत चढिसकेको थियो। यही कारण उनले सोचे जस्तो अङ्क ल्याउन सकेनन्। चाबहिलको न्युटन कलेजबाट उनले ब्याचलर गरेका हुन्। त्यस्तै कुमारले एक वर्ष स्क्रिप्ट र डिरेक्सनको कोर्स पनि गरेका छन्। युके पुगेर यस विषयमा अध्ययन गरेका उनी अब मास्टर जोइन गर्ने सोचमा छन्। शिवहरि पौडेल। शिवहरि पौडेलले एसएलसी 39 सालमा पास गरेका हुन्। उनले एसएलसी हेटौँडाबाट सेकेन्ड डिभिजनमा पास गरे। त्यसपछि आइए अध्ययन गर्नको लागि पाटन संयुक्त क्याम्पसमा भर्ना भए। अर्थशास्त्रमा आइए सकाएका उनले अर्थशास्त्रमै बीए पनि पाटन क्याम्पसबाटै गरे। उनले ब्याचलर पनि दोस्रो श्रेणीमै पास गरे। ब्याचलर सकाएका शिवहरिले मास्टर अध्ययन गर्ने सोच पनि बनाए, तर उनको सोचलाई समयले साथ दिएन। हास्य क्षेत्रमा लागेर स्थापित भइसकेका उनले अध्ययनको लागि समय दिन सकेनन् र मास्टर अध्ययन गर्ने मौका नै पाएनन्। उनले मास्टर अध्ययनको लागि एमपिए कलेज जोइन पनि गरिसकेका थिए। सन्तोष पन्त। आफ्नो पढाइलाई विवाह गरेपछि रोके भन्छन् सन्तोष पन्त। बीए पास गरेका सन्तोष सधैँ तेस्रो श्रेणीमा पास हुन्थे। शान्ति विदा गृहबाट एसएलसी पास गरेका सन्तोषको एसएलसी ब्याज 33-34 सालको हो। उनी एसएलसीमा तेस्रो श्रेणीमा पास भएका थिए। त्यसपछि सरस्वती क्याम्पसबाट उनले पोलिटिकल साइन्स र कल्चरमा आइए र बीए गरे। बीए पास भएसँगै बिहे गरेका सन्तोषले आफ्नो अध्ययनलाई यतिमै रोक्नु पर्यो। तेस्रो श्रेणीमै आइए बीए पास गरेका सन्तोष आफ्नो अध्ययनलाई गान्धी विदाको उपनाम दिन्छन्। सीताराम कट्टेल धुर्मुस। सीताराम कट्टेल धुर्मुसले ब्याचलरसम्म अध्ययन गरेका छन्। झापामै जन्मे हुर्केका उनले झापाबाटै एसएलसी गरे। उनले एसएलसीमा 69% अङ्क ल्याएका थिए। पछि उच्च शिक्षाको लागि काठमाडौँ आएका सीतारामले पत्रकारिता र अङ्ग्रेजी विषयमा आरआर क्याम्पसबाट +2 गरे। +2 उनले दोस्रो श्रेणीमा पास गरेका थिए। उनले आफ्नो अध्ययनलाई ब्याचलरमा पनि पुर्याए, तर ब्याचलर तेस्रो वर्षमा पुगेपछि उनको अध्ययन रोकियो। हास्य क्षेत्रमा बढ्दो व्यस्तताले उनको अध्ययनलाई अघि लाने समय नै मिलेन। ब्याचलरमा उनले पोलिटिकल साइन्स अध्ययन गरेका हुन्। कुञ्जना घिमिरे सुन्तली।
सीतारामको जस्तै कुञ्जनाको अध्ययन पनि ब्याचलर तेस्रो वर्षमा पुगेको छ। ललितपुरबाट एसएलसी दिएकी कुञ्जनाले एसएलसी प्रथम श्रेणीमा पास गरेकी थिइन्। प्लस टूमा उनले पीके क्याम्पसबाट गरिन्। प्लस टूमा समाजशास्त्र, अङ्ग्रेजी र नृत्य विषय लिएकी कुञ्जनाले ब्याचलरमा नृत्यलाई छाडिन्। उनले निरन्तर समय दिन नसकेका कारण नृत्य विषयलाई छाडेकी हुन्। ब्याचलरमा उनले समाजशास्त्र र अङ्ग्रेजीमा मात्र लिइन्। हाल उनी ब्याचलर अध्ययन गरिरहेकी छिन्। दिपाश्री निरौला अभिनेत्री हुँदै निर्माता र निर्देशक बनेकी दिपाले तितो सत्यबाट चर्चा र सफलता पाएकी हुन्। टेलिसिरियल तितो सत्य सँगसँगै उनले केही सिनेमाहरूमा पनि काम गरिन्। अभिनय जस्तै अध्ययनमा पनि उनी खासै पछि पर्दिनन्। उनले महेन्द्र मोरङ क्याम्पसबाट आइए पुरा गरेकी छिन्। एसएलसीमा फर्स्ट डिभिजन ल्याएकी दिपाको रगतमा अभिनय दौडिएकोले पढाइमा त्योभन्दा अघि लान सकिनन्। जितु नेपाल। जितुले 2048 सालमा एसएलसी पास गरेका थिए। जालपा माध्यमिक विद्यालय सिन्धुपाल्चोकबाट एसएलसी दिएका उनले एसएलसी दोस्रो श्रेणीमा पास गरेका हुन्। त्यसपछि उनले आफ्नो पढाइ आइएसम्म पुर्याए। उनको अध्ययनले आइए भन्दा माथिको खुड्किलो भने पार गर्न सकेन।